भेरी नदीमा खसेकी सम्झनाको जीवितै उद्धार। पुलबाट भेरी नदीमा खसेकी गुर्बाकोट नगरपालिका 13 की 16 वर्षीय सम्झना बुढालाई सशस्त्र प्रहरी जीवितै उद्धार गरिएको छ। परम्परागत रूपमा गुर्बाकोट नगरपालिका 8 मेहलकुनामा लाग्दै आएको शुभघाट मेलाबाट फर्कने क्रममा भेरी नदीमाथि रहेको पुलबाट बुढा खस्नु भएको थियो। बुधबार बेलुकी 6:30 बजे नदीमा खस्नुभएकी बुढालाई सशस्त्र प्रहरी बलको विपद व्यवस्थापन बेस चिप्लेबाट खटिएको सशस्त्र प्रहरी सहायक निरीक्षक थिरबहादुर परियारको नेतृत्वमा खटिएको टिमले 2 मिनेटमै सकुशल उद्धार गरेको मेला सुरक्षामा खटिएका सशस्त्र प्रहरी निरीक्षक जीवन कुमार मल्लले जानकारी दिनुभयो।
एक्कासी ड्याममा खसेको आवाज आयो। त्यो टनलमा ड्याममा खसेको आवाज आएपछि हामी अन the spot भएको भएर तुरुन्तै हामी देख्यौँ। अनि उहाँले पनि बचाऊ भन्ने एउटा आवाज निकाल्नु भएको थियो। तुरुन्तै हाम्रो टोली टिम जिप्ला गयो, म लगायत टिम, र तुरुन्तै गएर नजिक गएर हाम्रो रेस्क्यु मेथड अनुसार एकजना जवान भाइले हाम फाल्नुभयो, उहाँलाई समाउनु भयो र उहाँलाई आश्वासन दियौँ, लिएर उहाँ बेहोस अवस्थामा हुनुहुन्थ्यो, यहाँ आएर सिपिआर दियौँ। त्यसपछि उहाँको पल्स चेक गर्दाखेरि अलिक सिरियस देख्यौँ। तुरुन्तै हामीले ब्यागमा हालेर दौडाएर मेलकुना हस्पिटलसम्म पुऱ्यायौँ, एकदम छिटोसम्म पुऱ्यायौँ र उहाँलाई बचाउन सफल भयौँ। एकदम खुसी लाग्यो र आफ्नो कर्तव्यनिष्ठ भएर आफूले गरेको काम चाहिँ हुबहु फिल्डमा देखाउन सक्यौँ, यो नै खुसी लागिरहेको छ र बहिनीको ज्यान बच्यो, जीवित उद्धार गर्न पाइयो, सङ्गठनले दिएको अपोइन्टमेन्टलाई पुरा गर्न सक्यो, त्यसमा एकदम खुसी छ।
हाल मेहलकुना स्थित अस्पतालमा उपचार जारी रहेकी बुढाको स्वास्थ्य अवस्था सुधार हुँदै गएको मल्लले जानकारी दिनुभयो। सशस्त्र प्रहरीले पुल नजिकै भेरी नदीको किनारमा क्याम्प बनाएर मेलामा आउने स्थानीयवासीलाई सुरक्षा दिइरहेको छ। भेरी नदीको किनारमा चिसो भए पनि सुरक्षालाई ध्यान दिँदै क्याम्प नै राखेर बसेको मल्लले बताउनुभयो।